निर्मल पुर्जासँगै ब्रोड पिकमा विलाएका अन्य 5 जनाको चर्चा किन भएन? को हुन् उनीहरु? यो एउटा यस्तो समाचार हो जसले नेपाली हिमालका ढुकढुकीहरूलाई मात्रै होइन, विश्वभरका पर्वतारोहण प्रेमीहरूलाई मर्माहित बनाएको छ। 8047 मिटर अग्लो पाकिस्तान स्थित ब्रोड पिकको काखमा नेपाली पर्वतारोहण इतिहासका केही चम्किला नक्षत्रहरू सधैँका लागि अस्ताए। यो केवल एउटा दुर्घटना मात्रै होइन, यो नेपाली साहस, वीरता र हिमालप्रतिको समर्पणको एउटा दुखद अध्याय हो। निर्मल पुर्जा, निम्स दाई, पूर्वबहादुर गुरुङ, किली पेम्बा शेर्पा, निमा शेर्पा, नवाङ थेन्दु शेर्पा र ग्यालु शेर्पा, यी ती नामहरू हुन् जसले विश्वका अग्ला टाकुराहरूमा नेपालको झन्डा मात्रै गाडेनन्, नेपालीहरूको साहसको नयाँ परिभाषा समेत लेखे। आउनुहोस् आज यिनीहरूकै बारेमा चर्चा गरौँ। पर्वतारोहणको परिभाषा बदल्ने विद्रोही निम्स दाई अर्थात् निर्मल पुर्जा। म्याग्दीमा जन्मिएर चितवनको समथर फाटमा हुर्किएका निर्मल पुर्जाको बाल्यकाल हिमालसँग जोडिएको थिएन। उनको सपना त आफ्ना बुवा र दाजुहरू जस्तै बेलायती सेनामा भर्ती हुनु थियो। सन् 2003मा 18 वर्षको उमेरमा उनी गोर्खा सैनिक बने। उनको क्षमता यति प्रखर थियो कि उनी सन् 2009मा गोर्खा सैनिकबाट बेलायती सेनाको सबैभन्दा कठिन र विशिष्ट स्पेसल बोर्ड सर्भिसमा छानिने पहिलो नेपाली बने। तर उनको भाग्यमा सैन्य युद्ध मात्र लेखिएको थिएन। सन् 2012मा बिदामा सगरमाथा आधार शिविर पुग्दा उनलाई हिमालले मोहनी लगायो। त्यहीँबाट सुरु भयो उनको असम्भवलाई सम्भव बनाउने यात्रा। उनले सन् 2012मै 6000 मिटरभन्दा अग्लो लोबुचे इस्ट हिमालबाट आरोहण यात्राको श्री गणेश गरे। निम्स दाईले पर्वतारोहणलाई हेर्ने विश्वको दृष्टिकोण नै बदलिदिए। सन् 2019मा केवल 6 महिना 6 दिनमा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल चढेर उनले प्रोजेक्ट पोसिबल मार्फत विश्व कीर्तिमान रचे। सन् 2021मा जाडो महिनामा पहिलो पटक माउन्ट केटु आरोहण गरेर उनले नेपाली टोलीको नेतृत्व गर्दै इतिहास बनाए। उनले 57 पटक 8000 मिटरभन्दा अग्ला हिमाल चढे, जसमा 29 पटक त बिना अक्सिजन थियो। बेलायती महारानीबाट एमबीई सम्मान पाएका निम्स दाईले हिमालमा केवल कीर्तिमान मात्रै बनाएनन्, सङ्कटमा परेका थुप्रै आरोहीहरूको ज्यान समेत बचाए। तर विडम्बना, आज त्यही हिमालले आफ्नो एउटा साहसी छोरोलाई सधैँका लागि आफूसँगै राख्यो। हिमालको गर्व पूर्वबहादुर गुरुङ युक्ता। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 4मा जन्मेका पूर्वबहादुर गुरुङको कथा सङ्घर्षको एउटा जीवन्त दस्तावेज हो। सन् 1989मा जन्मेका युक्ताको पनि सपना बेलायती सेनामै भर्ती हुने थियो, तर देशको सशस्त्र द्वन्द्वले उनको सपनाको बाटो मोडिदियो। उनी सानै उमेरमा मनाङको होटेलमा काम गर्न पुगे र त्यहीँबाट हिमालसँग उनको साइनो गाँसियो। सन् 2009मा भरियाबाट काम सुरु गरेका युक्ताले किचन हेल्पर, सहयोगी गाइड हुँदै प्लानिङ गाइड र अन्तत इन्टरनेसनल माउन्टेन गाइडसम्मको यात्रा तय गरे। गुरुङ समुदायबाट सबैभन्दा धेरै 10 पटक सगरमाथा चढ्ने कीर्तिमान उनकै नाममा थियो। उनले विश्वका 14 मध्ये 12वटा 8000 मिटर अग्ला हिमालहरू जितिसकेका थिए। पाकिस्तानको माउन्ट केटु हिमाल 24 घण्टाभित्र आरोहण गरेर अचम्मको कीर्तिमान बनाएका युक्ता 37 वर्षको उमेरमा ब्रोड पिकमै अस्ताए। उनी केवल आरोही मात्र थिएनन्, हिमालमा फँसेका पर्यटकहरूको उद्धारमा खटिने एक सच्चा उद्धारकर्ता पनि थिए। कीर्तिमानको लोभ नगर्ने मौन नायक किली पेम्बा शेर्पा। दोलखाको बेदिङका किली पेम्बा शेर्पा पर्वतारोहण क्षेत्रका त्यस्ता हस्ती थिए जो कहिल्यै चर्चाको भोको रहेनन्। सन् 1996मा मनास्लुबाट यात्रा थालेका किलीले सन् 2003मा पहिलोपटक सगरमाथाको चुचुरो चुमेका थिए। उनले सगरमाथाको टाकुरामा 15 पटक पाइला टेकेका थिए।
हालै मात्र विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमालको आरोहण पुरा गरेका किली अरूका सपना पुरा गरिदिन माहिर थिए। सन् 2018मा दुवै खुट्टा गुमाएका चिनिया आरोहीलाई सगरमाथा चढाउन उनले खेलेको भूमिका अस्मरणीय छ। निम्स दाईसँगै केटुको ऐतिहासिक शीतकालीन आरोहणमा सहभागी किलीलाई पर्वतारोहण क्षेत्रमा अत्यन्तै साहसिक र भरपर्दो आरोही मानिन्थ्यो। तर 14वटै शिखरको विजय उत्सव मनाउन नपाउँदै उनी ब्रड पिकको काखमा बिलाए। शिखरका मेहनती यात्री निमा शेर्पा। सङ्खुवासभा मकालु गाउँपालिकाका 36 वर्षीय निमा शेर्पालाई आरोहण क्षेत्रको एक मेहनती र उदयमान आरोहीका रूपमा चिनिन्थ्यो। पदयात्रामा सहयोगीको काम गर्दा गर्दै आरोहणको नसा लागेका निमाले यसै वर्ष मात्र 8000 मिटरभन्दा अग्ला 4वटा हिमालको सफल आरोहण गरिसकेका थिए। उनी सफलताको सिँढी चढ्दै गर्दा र आफ्नो करियरको उचाइमा पुग्नै लाग्दा ब्रड पिकको यो दुर्घटनाले उनको यात्रालाई बीचमै टुङ्ग्याइदियो। उनको मेहनत र हिमालप्रतिको लगावलाई सधैँ सम्मानका साथ सम्झिनेछ। बुवाको विरासत धान्न हिँडेका तन्नेरी नवाङ थेन्दु शेर्पा। 1997मा सङ्खुवासभाको मकालुमा जन्मेका नवाङ थेन्दु शेर्पाको रगतमै हिमाल थियो। उनका बुवा पासाङ ग्याल्जे शेर्पा आफैमा एक अनुभवी पर्वतारोही हुन्। बुवा र दाजुहरूको पदचाप पछ्याउँदै सन् 2019बाट व्यावसायिक आरोहणमा लागेका नवाङले छोटो समयमै 15 पटक विभिन्न हिमालको सफल आरोहण गरिसकेका थिए। सन् 2022मा सगरमाथाको चुचुरोमा पुगेका उनी आम दबलम जस्ता कठिन हिमालमा समेत निकै सिपालु थिए। एउटा प्रतिभाशाली युवा आरोही जसको अगाडि हिमालका सयौं सपनाहरू थिए, उनी पनि ब्रड पिकको हिउँको च्यादरभित्र सधैँका लागि सुते। शिखरका भरपर्दा सारथी ग्यालु शेर्पा। ओखलढुङ्गाको पात्नेमा विक्रम सम्वत 2035 सालमा जन्मिएका ग्यालु शेर्पा पर्वतारोहण क्षेत्रका पर्दा पछाडिका नायक थिए। उनी आफै कीर्तिमान बनाउनु भन्दा पनि अरूलाई सुरक्षित शिखरमा पुर्याउन बढी सक्रिय रहन्थे। सन् 2015बाट आरोहण यात्रा सुरु गरेका ग्यालुले कञ्चनजङ्घा र सगरमाथासहित 19 पटकभन्दा बढी 8000 मिटरभन्दा अग्ला हिमालहरू चढिसकेका थिए। विशेष गरी कञ्चनजङ्घा हिमालमा उनले सर्वाधिक पटक पाइला राखेका थिए। 2025को वसन्त ऋतुमा मात्रै उनले 3 पटक कञ्चनजङ्घाको सफल आरोहण गरेका थिए। उनी बाटो बनाउने टोलीका एक महत्त्वपूर्ण सदस्य थिए। उनकै हातले बनाएका बाटाहरू पछ्याउँदै अहिले सयौं विदेशी आरोहीले सफलता पाएका छन्। तर विडम्बना, ग्यालु आफै भने ब्रोड पिकको यात्राबाट फर्किन सकेनन्। हिमालले जति उचाइ दिन्छ, कहिलेकाहीँ त्यति नै गहिरो पीडा पनि दिन्छ। यी 6 जना आरोहीहरूको निधन केवल 6वटा परिवारको क्षति मात्रै होइन, यो सिङ्गो राष्ट्र र विश्व पर्वतारोहण क्षेत्रको अपूरणीय क्षति हो। उनीहरूले हिउँसँगै पैठेजोरी खेले, पहाडसँग मितेरी लगाए र अन्तत त्यही हिमालको न्यानो काखमा आफूलाई समर्पित गरे। ती चुचुराहरूमा अब यी नामहरू भौतिक रूपमा भेटिने छैनन्, तर विश्वको पर्वतारोहण इतिहासमा यिनीहरूको साहस र बलिदानको गाथा सधैँ अमर रहनेछ। अलबिदा ती महान आरोहीहरूलाई जसले विश्वलाई देखाए कि नेपालीको साहस हिमालभन्दा पनि अग्लो छ।